अहिलेको जस्तो सिद्धान्तहीन दलहरू जसले न पुँजीवादी व्यवस्थाको नर्म्स या मापदण्डलाई पालना गरेका छन्, न कुनै समाजमा आफ्नो विचारधारालाई मानेका छन्, उनीहरूले फाइदा हाई फाइदामा गए। यिनीहरू कांग्रेस र एमाले जस्तो पहिलो र दोस्रो संसदीय मूल्य र मान्यता विपरीत अहिले सरकारमा छन्। हेर्नुहोस्, यो संसदीय व्यवस्थामा बलियो प्रतिपक्षको माग गर्दछ। बलियो प्रतिपक्ष भयो भने सरकारमा जाने स्वेच्छाचारी गर्न सक्दैन। अहिले दुवै ठुल्ठुला दलहरू सरकारमा बसिसकेपछि हामी नै पुरा अत्यन्त बहुमत छौँ, अरूको कुरा सुन्नुपर्छ किन भनेर भन्दै गर्दा आज राजावादीहरूले टाउको उठाउने अवसर पाएका हुन्। त्यसैले यस्ता नैतिकताहीन काम गर्ने, यस्ता चरित्रहीन, एक अर्थमा सिद्धान्तहीन काम गर्ने दलहरूको विरोधमा आवाज उठाउने पनि युवा साथीहरूको कर्तव्य र जिम्मेवारी हो। हामी त खेलकुद हौँ, खेलाडी हौँ। राजनीति राम्रो भयो भने सबै क्षेत्र राम्रो हुन्छ। राजनीति राम्रो भएन भने, मुहानै राम्रो भएन भने हामी सबै रोगी बन्छौँ, अर्थात् हामीले स्वच्छ पानी पिउन पाउँदैनौँ। ठिक त्यसरी नै राजनीतिलाई राम्रो बनाउनुको निम्ति नराम्रो राजनीति गर्नेहरूलाई एक एक गरेर हामीले निरन्तर आलोचना गरिरहनुपर्छ। त्यस्तो भयो भने त्यसपछि ओहो, जस्तोसुकै अँध्यारोको बिचमा पनि एउटा प्रकाश दिने बत्ती त रहेछ, त्यो कहाँ छ भन्दा भक्तपुरका खेलाडीहरूमा छन्, यहाँका प्रशिक्षकहरूमा छन्। त्यसकारण सबैको दृष्टि तपाईँ जस्तो यो ठुलो कोठामा एउटा बत्तीले अँध्यारोमा प्रकाश दिए जस्तै देशभरि भ्रष्टाचार छ, खत्तम छ, भागभन्डा छ भनिरहेको ठाउँमा होइन, भक्तपुरमा त यस्तो छैन। खेल क्षेत्रमा पनि कुनै किसिमको भ्रष्टाचार हुँदैन, अनुशासनहीन काम हुँदैन, अनुशासित मान्छेहरू नै बस्दा रहेछन्। यस्तो हुनुपर्छ। उदाहरणीय खेलाडी बन्न सकुन्, उदाहरणीय प्रशिक्षक बन्न सकुन्, देशले सबैको तपाईँको नाम लिने त्यो वातावरण तयार गर्न सकुन्। हो, यो अर्थमा यो गणतन्त्र दिवसको अवसरमा सम्मानित यो सम्पूर्ण खेलाडीहरूलाई यसरी भेटघाट गर्ने अवसरमा तपाईँ सबैलाई धेरै धेरै हार्दिक बधाई र शुभकामना दिँदै।